कस्तो लाग्ला तपाईले यदि नेपालको हरेक युवाले आफ्नो सपना र लक्ष्य पूरा गरे? त आजको यो भिडियोमा हामी यसै सन्दर्भमा कुरा गर्नेछौँ। त नमस्ते साथीहरू, म दिपेश र तपाईलाई स्वागत छ हाम्रो Nepal education and motivation YouTube च्यानलमा। त आज हामी कुरा गर्नेछौँ नेपालको हरेक युवा आफ्नो सपना कसरी साकार गर्ने। त्योभन्दा पहिले हामी जानौँ सपना के हो त। सपना एक आफ्नो भविष्यको लागि दृष्टिकोण हो। अब यो जुन तपाईको सपना छ त्यसलाई कसरी साकार गर्न सकिन्छ, त्यो साकार गर्नमा के के अवरोधहरू आउँछन्, त्यो अवरोधको र त्यो समस्याको अवस्थामा हामीले कसरी त्यो समस्यालाई समाधान गर्न सकिन्छ। त साथीहरू, आज म तपाईलाई यो सम्पूर्ण कुराहरू डिटेलमा बताउँछु। त साथीहरू, तपाईले सबैभन्दा पहिला यदि तपाईले आफ्नो लक्ष्यलाई पुरा गर्न चाहनुहुन्छ भने एउटा लक्ष्य निर्धारण गर्नुहोस्। आफूलाई पछि के गर्ने, भविष्यमा गएर के बन्ने, आफ्नो एउटा लक्ष्य बनाउनुहोस् कि। किनभने तपाईले एउटा लक्ष्य चुन्नुभयो भने तपाई त्यो लक्ष्यको लागि काम गरिरहनुहुन्छ। त्यो लक्ष्य सम्बन्धी सम्पूर्ण जानकारी पाएर तपाईले तयारी गर्दै हुनुहुन्छ। र सुरुमा तपाईले अब के गर्नुभयो, आफ्नो एउटा लक्ष्य निर्धारण गर्नुभयो, यानि कि तपाईले भविष्यको आफ्नो जुन भविष्यमा तपाईको सपनालाई साकार गर्नको लागि तपाईले धेरै तयारी गर्न सक्नुभयो। अब त्यसपछि तपाईको लक्ष्य आखिर के छ त? जस्तै विभिन्न व्यक्तिहरूले आफ्नो लक्ष्य सम्बन्धी काम गर्छन्। त आफ्नो लक्ष्यलाई, आफ्नो सपना साकार गर्नको लागि तपाई के गर्नुहोस् भने आफ्नो जुन तपाईको आफ्नो लक्ष्य छ त्यो सम्बन्धी तपाईले के गर्नुपर्छ त? म तपाईलाई त्योभन्दा पहिले एउटा कुरा बताउँछु। यदि चाहे तपाईको कुनै पनि लक्ष्य होस्, तपाईको लागि शिक्षा एउटा महत्त्वपूर्ण हिस्सा हो। तपाईको लक्ष्य होस् या तपाईको जीवनको शिक्षा भनेको तपाईको जीवनको एउटा महत्त्वपूर्ण हिस्सा हो। यदि तपाईले शिक्षा लिनु भएन, अहिले नै तपाई शिक्षित हुनु भएन भने तपाईको भविष्यमा आफ्नो लक्ष्यलाई पुरा गर्नको लागि तपाईलाई धेरै समस्याहरू आउन सक्छ र कठिनाइहरूले तपाईले झेल्नुपर्छ। त्यसैले शिक्षा लिनुहोस्, पहिला त एउटा शिक्षित व्यक्ति बन्नुहोस्। आफ्नो पुरै शिक्षा छ, शिक्षालाई एउटा सामान्य नलिनु होला साथीहरू। शिक्षाले तपाईको जीवनमा कति फरक पार्छ त्यो कुरा मैले भन्नु पर्दैन, किनभने धेरै व्यक्तिहरू छन् अहिले जुन शिक्षा बिना तडपिरहेका छन्। आखिर हामीले किन लापरवाही गर्यौँ, आखिर हामीले किन शिक्षा प्राप्त गरेनौँ, त्यही बेला हाम्रो बुद्धि कहाँ गएको थियो भन्ने उहाँलाई कति पछुतो हुन्छ। तपाईँ एउटा कुनै त्यस्तो व्यक्तिलाई सोधेर भन्नुहोला, त्यसले तपाईँलाई धेरै कुरा बताउँछ। त्यसपछि तपाईँलाई थाहा हुन्छ शिक्षाको महत्त्व के हो त। त्यसैले शिक्षा यानि कि आफ्नो लक्ष्यलाई यदि तपाईँको कुनै पनि लक्ष्य हो त्यसको लागि शिक्षा प्राप्त गर्नुहोस्। त्यसपछि अनि तपाईँको लक्ष्य के छ? मानौ तपाईँको लक्ष्य छ नेपालमा आर्मी बन्ने, आर्मी बन्ने तपाईँको लक्ष्य छ भने तपाईँ के गर्नुपर्छ त आर्मी बन्नको लागि? अहिलेदेखि नै हेल्थी हुनुहोस् एकदमै, होइन? एजुकेसन त भइ नै हाल्यो, हेल्थी हुनुहोस्, बडी सडी बनाउनुहोस्, होइन? तपाईँ एक्सर्साइज गर्नुहोस्। अनि आर्मी बन्नको लागि के के गर्नुपर्छ त्यो सम्पूर्ण कुराहरू जान्नुहोस्। के तपाईँलाई लाग्ला कहिलेकाहीँ तपाईँ अनि तपाईँको शिक्षा कम्प्लिट भएपछि मानौ तपाईँको लागि तपाईँले आर्मीको लागि दिनुभयो, तपाईँ असफल हुनुभयो, तपाईँ चिन्ता नगर्नुहोस् कि फेरि दिनुहोस्, पटक पटक दिनुहोस्, एकचोटि तपाईँ पक्कै पनि सफल हुनुहुन्छ। त्यसैले साथीहरू म भन्दैछु, तपाईँको चाहे कुनै पनि ड्रिम होस्, तपाईँको कुनै पनि लक्ष्य होस्, तपाईँले यदि प्र्याक्टिस गर्नु भएन, यदि तपाईँले मेहनत गर्नु भएन भने तपाईँले त्यो लक्ष्यलाई हासिल गर्नको लागि यानि कि त्यो सपना तपाईँको जुन छ त्यसलाई साकार गर्न तपाईँ सक्नुहुन्न। त्यसैले 2 नम्बरमा तपाईँ के गर्नुहोस्, एकदमै आफ्नो लक्ष्यको लागि जी जान लगाएर मेहनत गर्नुहोस् के सम्पूर्ण कुराहरू त्यो सम्बन्धी रिलेटेड सम्पूर्ण कुरा जान्नुहोस्। त्यो अनुभवी व्यक्तिहरूलाई भेटेर त्यसको बारेमा एउटा कुना कुनाको जानकारी जम्मा गर्नुहोस् न, के छ र होइन, सजिलै त छ। अनि त्यसपछि तपाईँको एजुकेसन लिनुभयो, लक्ष्य सम्बन्धी सम्पूर्ण जानकारी लिनुभयो, अनि के गर्नुहोस् थाहा छ, तपाईँको एजुकेसन पुरा भयो, स्टुडेन्ट लाइफ तपाईँको फिनिस भयो, अनि त्यसपछि तपाईँ कुनै केको लागि तयारी गर्नुभयो होइन, त्यसपछि तपाईँ के गर्नुहोस् थाहा छ, आफ्नो जुन लक्ष्य छ नि सोच्नुहोस् कि तपाईँ त्यो लक्ष्य पाउनको लागि तपाईँले जिन्दगीभर कति मेहनत गर्नुभएको छ, तपाईँको आमा बाउले कति मेहनत गरेर तपाईँलाई स्कुल पढाउनु भएको छ, के तपाईँले यत्तिकैमा त्यो पढाइ लेखेको कुरा विदेशमा गएर त्यत्तिकै खेर फालिदिने, त्यस्तो गर्नु हुँदैन साथीहरू। तपाईँले आफ्नो देशमा, आफ्नो स्वदेशमै बसेर के आफ्नो देशको लागि पनि तपाईँले गर्नुपर्छ। जुन तपाईँको हाम्रो देश नेपाल छ, तपाईँले नेपालमा एजुकेसन लिनुभएको छ, नेपालमै के गर्नुहोस् न, नेपालमा पनि धेरै अवसरहरू छन्, तपाईँले ती खोजी गर्नुहुन्न कि तपाईँले ती अवसरहरूलाई टालिदिनुहुन्छ, यानि कि त्यसले नदेखे जस्तो भन्छ नि, देख्दा देख्दै नि नदेखे जस्तो गर्ने, त्यस्तो तपाईँले गर्नुहुन्छ होला।
हाम्रो देशको आर्थिक अवस्था कमजोर छ, तपाईँले कुनै नोकरी पाइयो, त्यो तपाईँ सफल हुनुभयो, त्यसमा तपाईँले जागिरको त्यो तलब कम होला, हाम्रो देशको आर्थिक स्थिति कम छ, तपाईँको तलब कम होला। तर तपाईँले यदि साथीहरू यसरी नै तपाईँले यहाँ पढेर एजुकेसन लिएर विदेशमा गएर काम गर्नुभयो भने तपाईँले के हुन्छ थाहा छ? हाम्रो देशको जुन आर्थिक स्थिति छ त्यो कहिल्यै सुध्रिँदैन। तपाईँको छोराछोरी हुन्छन्, ती पनि विदेशमै जान्छन्, तिम्रा छोरीछोरी हुन्छन्, ती पनि विदेशमै जान्छन्। त्यसैले साथीहरू म भन्दैछु, तपाईँ नेपालमै एजुकेसन लिएर नेपालमै काम गर्नुहोस् के, चाहे त्यो सानो काम होस् या ठुलो काम होस्, काम काम हुन्छ। तपाईँले आफ्नो छोराछोरीको भविष्य हेर्नुहोस्। तपाईँले त्यहाँ जानुभयो, भोलि त्यहीँ ती पनि जान्छन्, के हुन्छ? देश अगाडि बढ्नु त कहाँ हो, झन् पछाडि आउँछ क्या। त्यसैले आफ्नो सपना साकार गर्नु छ भने एउटा यस्तो सङ्कल्प लिनुहोस्, त्यो जुन ड्रिम छ त्यो मेरो नेपालमै हुन्छ, त्यसलाई म हासिल गरेरै छोड्छु। यस्तो तपाईँले सोच राख्नुहोस्, एउटा कडक सोच राख्नुहोस् तपाईँले। र त म आफ्नो एउटा तपाईँ मलाई भाइको नाताले सम्झनुहोस्, आफ्नो होइन भाइ र दाइको नाताले सम्झनुहोस्। त मेरा यी कुराहरूलाई यत्तिकैमा नलिनु होला साथीहरू। भिडियो हेरेकोमा तपाईँलाई धन्यवाद छ। र तपाईँलाई यदि यो भिडियो मन पर्यो, मेरो यो मेहनत तपाईँलाई मेरो सुझाव मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला। तपाईँको सुझाव मेरो म एउटा हात जोडेर तपाईँसित रिक्वेस्ट छ, तपाईँ भिडियोको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। तपाईँले यो भिडियो हेर्नुभयो कि भएन, तपाईँ आफ्नो धारणा कमेन्ट गरिदिनु होला। र च्यानललाई सब्सक्राइब गर्नुहोस् या नगर्नुहोस्, तर मेरो विचारबाट तपाईँ गर्नुहोस्, किनकि म यस्तै एजुकेसनल भिडियो, नयाँ नयाँ ज्ञान र टेक्निकका भिडियोहरू म तपाईँलाई बताउँछु, यो भिडियोमा बताउँदै रहन्छु यो च्यानलमा म तपाईँलाई। त्यसैले तपाईँले साथीहरू म भन्छु यो भिडियो तपाईँको लागि एकदमै उपयुक्त भयो होला, त आफ्नो एउटा साथीलाई अवश्य अवश्य यो भिडियो सेयर गरिदिनु होला। जय नेपाल।